अब सलाला बुढो हालिकन पनि भात नपाक्ने।
रोग लाग्यो त केही थाहा छैन।
मेरो नाम भन्नु, म आफै भन्दैछु। मेरो नाम चाहिँ शर्मिला परियार, म बस्ने चाहिँ यहीँ बस्छु है, बिजरै भनौँ। र म यो सत्सङ्गमा आएको अहिले भयो 5 वर्षतिर लाग्यो। बिचरा बनाऊ, बिचरा बनाऊ।
किचरा भन्नु होला त अलिक पछि।
म यो सत्सङ्गमा आएको अहिले 5 वर्षतिर लाग्यो। र मैले चाहिँ सत्सङ्गमा साथ दिने म भिडियो मेडम जानु
तातो पानी खानु।
मेरो हालको पुरानो गयो भने चाहिँ सबैले सुन्नु होला है। हालको गवाई चाहिँ अस्तिको चाहिँ 81 के म पनि ती आमाकै घरमा आएको थिएँ, बुवा पनि यता कताबाट आएर पल्टिनु भएको रहेछ कि। पछि के भयो बुवा भने खुट्टो दुख्यो भन्नु छुन खाना दिनु हुनुहुन्छ। पछि के हुन्छ म सुन्छु, खै के भयो खुट्टो नै यो बुढो औँठो दुखिन भइ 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 नचला नचला भन्नुहुन्थ्यो क्या। खै के भयो चाहिँ म हेर्छु भने हेरेर त्यो चङ्गाइ गर्थेँ कि, चङ्गाइ गर्थेँ। त्यहाँबाट मैले सुसेर भन्छु बुवा मैले अमिन भन्यो भने अमिन भन्नु होला भने कहिले कहिले कतिखेर राम्रो कान सुन्नुहुन्न है, कतिखेर टक्कै बोलाउनु सुन्नु, कतिखेर राम्रो कान सुन्नुहुन्न। पछि बुवा मैले पनि अमिन भन्यो भने अमिन भन्नु होला है भने हुन्छ भन्नुभयो। पछि चङ्गाइ गर्दै चङ्गाइ गर्दै र अहिले राम्रो भएछ क्या त्यो खुट्टो। खुट्टो राम्रो भएछ। हिजो अस्ति सोचेर पनि बुवा भयो अँ अस्ति राम्रो त नानी अहिले अलि भयो भन्नुहुन्थ्यो हिजो अस्ति, अहिले ठिक भएछ क्या। मेरो गवाई यही हो। यो गवाईले सबै विश्वास आशिष पुगेर
त्यो भयो भन्दैन गरेर लापरवाह गर्नुपर्छ।